लोकस क्लास 9 को कोअर्डिनेट ज्योमेट्रीको फर्स्ट च्याप्टर चाहिँ लोकस छ। सो आजको भिडियो चाहिँ हामीले लोकसबाट नै सुरु गर्छौँ है त। लोकस भनेको चाहिँ के हो भन्ने कुरा, यो लोकस कोअर्डिनेट ज्योमेट्रीको लोकसको चाहिँ फर्स्ट पार्ट हो है। This is the part 1। यसको लागि अब पार्ट 2, पार्ट 3, अब कतिवटासम्म जबसम्म लोकस कम्प्लिट हुँदैन तबसम्म यसको पार्ट्सहरू आइरहेको छ। सो फर that लोकसको कुनै पनि पार्ट नछुटोस् भन्ने चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला युट्युब च्यानललाई, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला र बेल आइकनलाई पनि प्रेस गर्नु होला, so that it will help you to remain intact है त। ल बुझौँ अब लोकस भनेको चाहिँ के हो। लोकस को मैले सिम्पल एउटा ज्योमेट्रिकल डेफिनेसन दिन्छु है, ज्योमेट्रिकल एक्सप्लेनेसन गर्ने ट्राई गर्छु, यसले कतिको हेल्प गर्छ है त। सो एउटा मसँग फिक्स्ड पोइन्ट लेख्छु, मैले कुनै पनि एउटा पोइन्ट फिक्स लिएँ, सपोज त्यो पोइन्ट मैले ए मान्छु हैन, र एउटा कुनै पनि मैले मुभिङ पोइन्ट पी लेख्छु है, moving point XY. Moving point भन्नाले चाहिँ यो यस्तो पोइन्ट जुन कि मुभ गर्न सक्छ है त। अब हेर्नुहोस् त, मैले यसलाई के दिएँ भन्दा एउटा कन्डिसन दिन्छु क्या। के कन्डिसन दिन्छु भन्दा यो पोइन्ट जतासुकै मुभ गरोस् तर यो एसँग जुन छ नि, एसँगको डिस्टेन्स चाहिँ यसको जहिले पनि 3 युनिट्स नै भइरहोस् है त। भन्न खोजेको अर्थ यो पोइन्ट जुन छ पी, PXY, यो पोइन्ट जता मुभ गरे पनि एसँग चाहिँ जहिले पनि 3 युनिट्स नै हुनु पर्यो। भने पछाडि अब यो पोइन्ट कसरी मुभ गर्ला त भन्दा अब अप्सन भनेको के छ एउटा योसँग, अब यसले के गराउँछ त, यो पोइन्ट यसरी मुभ गर्छ, मुभ गर्दाखेरि जहिले पनि यिन दुईटाको बिचको डिस्टेन्स कति हुनु पर्यो त, 3 युनिट्स नै हुनु पर्यो। त्यसरी मुभ गर्दै जाँदाखेरि यो यसले के बनाउँछ त, एउटा सर्कल बनाउँछ है त। एउटा के बनाउँछ, सर्कल बनाउँछ। भने पछाडि एउटा यसरी बुझौँ, कुनै पनि एउटा मुभिङ पोइन्ट छ, त्यसले हामीले दिएको कन्डिसन के हो त, दुईटाको बिचको डिस्टेन्स जहिले पनि 3 युनिट्स होस्। भन्न खोजेको अर्थ त्यो पोइन्ट पी पोइन्ट घुमेर यहाँ आउँदाखेरि पनि यिनीहरू दुईटाको यो जुन डिस्टेन्स छ, यो डिस्टेन्स फेरि पनि कति रहनु पर्यो त, 3 युनिट्स नै रहनु पर्यो हैन। भने पछाडि कुनै पनि एउटा मुभिङ पोइन्ट यस्तो छ जसले दिएको ज्योमेट्रिकल कन्डिसनलाई सेटिस्फाई गर्दै एउटा कुनै बाटो बनाउँछ भने त्यो बनाएको बाटोलाई चाहिँ हामीले के भनिन्छ त, लोकस भनिन्छ। अब यहाँ हेर्नुहोस् त, यो पोइन्ट पीले जुन छ नि, यो पोइन्ट फिक्स पोइन्ट ए भयो र अर्को पोइन्ट के छ त, पी छ। यो पोइन्टले यो 3 युनिट डिस्टेन्सको कन्डिसन सेटिस्फाई गर्दै मुभ गर्दाखेरि के गराएको छ, यो डट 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 लाइनमा हेर्नुहुन्छ भने चाहिँ के हुन्छ त, यसले के बनाएको छ त, एउटा बाटो बनाएको छ नि। अरू यसलाई सिम्पल वेमा हेर्नु पर्दाखेरि मैले एउटा यो ए को जग्गामा मैले एउटा पोल राख्छु होइन, अनि एउटा रसी बाँध्छु मैले है त। मेरो कम्मरमा एउटा रसी बाँधेर त्यो रसीलाई जतिसम्म तन्किन्छ त्यसको म्याक्सिमम लेन्थसम्म तन्काएर यदि म हिँड्छु भने, यसको वरिपरि हिँड्छु भने मैले के गर्न सक्छु त, जुन मेरो खुट्टाको छाप बसेको हुन्छ नि, त्यो खुट्टाको छापले चाहिँ के बनाइरहेको हुन्छ त, सर्कल बनाएको हुन्छ होइन। भनेपछि त्यो खुट्टाको छाप नै के भयो त, त्यो जुन पाथ ट्रेस भएको छ नि माटोमा, त्यो पाथलाई नै हामीले के भनिन्छ त, लोकस भनिँदो रहेछ है त। अब यसलाई लोकस बन्नको लागि के के रहेछ त, कन्डिसन के के हुनुपर्दो रहेछ त भनेर एकचोटि फेरि यहाँ हेरौँ है त। कन्डिसन के के छ त, लोकस हुनको लागि कन्डिसन के के छ है। एउटा चाहिँ के हुनु पर्यो, मुभिङ पोइन्ट हुनु पर्यो हैन। कुनै पनि एउटा मुभिङ पोइन्ट छ, त्यसले चाहिँ ज्योमेट्रिकल कन्डिसन है, ज्योमेट्रिकल कन्डिसन हैन, कुनै पनि एउटा पोइन्ट पी छ, त्यस मुभिङ पोइन्ट पी छ, त्यसले चाहिँ दिएको ज्योमेट्रिकल कन्डिसन सेटिस्फाई गर्दै जुन त्यसले बाटो बनाउँछ नि, त्यो बनाएको बाटोलाई नै हामीले के भनिन्छ त, लोकस भनिँदो रहेछ भन्ने कुरा बुझ्यो होइन। I hope बुझिराख्नु भएको छ होला होइन। अब एउटा यसलाई जेनरलाइजेसन कसरी गरौँ भन्दाखेरि चाहिँ यसलाई यसरी हेरौँ है त। अब मसँग के छ, यो लोकस छ नि, कुनै पनि पोइन्ट है, कुनै पनि मुभिङ पोइन्ट है, कुनै पनि पोइन्ट, जस्तै कि एउटा यहाँ मानिलिउँ, कुनै पनि मुभिङ पोइन्टले यदि दिएको geometrical condition which is 3 units हैन, अहिलेको लागि हाम्रो कति छ त, 3 युनिट्स छ नि त। कुनै पनि एउटा पोइन्ट छ, त्यसले त दिएको ज्योमेट्रिकल कन्डिसन सेटिस्फाई गरेर मुभ गर्दैछ भने त्यो कहाँ पर्छ त, लोकसमा पर्छ। हेर्नुहोस् त, त्यो त्यही बाटोमा परिरहेको छ कि छैन, छ नि त। भनेपछि यो पोइन्ट कहाँ पर्छ त, अब लोकसमा पर्छ है। त्यस्तै यदि कुनै पनि पोइन्ट लोकसमा पर्छ भने कुनै पनि पोइन्ट लोकसमा पर्छ भनेपछि एउटा मानिलिएको एउटा पोइन्ट सी छ, यो पोइन्ट सी चाहिँ अब यही बाटोमा है, यही जुन बाटो बनेको छ यो पोइन्ट पीले बनाएको बाटो जुन छ यो यही पोइन्टमा लाइ गर्छ, कुनै पनि एउटा पोइन्ट यही लोकसमा लाइ गर्छ भनेपछि त्यो पोइन्टले पनि दिएको ज्योमेट्रिकल कन्डिसन त सेटिस्फाई गर्नै पर्यो, किनभने त्यो लोकस हो। लोकस भन्ने बित्तिकै के हो त? ज्योमेट्रिकल कन्डिसन त अटोमेटिकली सेटिस्फाई गर्छ नै। र कुनै पनि एउटा पोइन्ट लोकसमा पर्छ भने त अभियसली त्यो पोइन्टले पनि के गर्नु पर्यो त? ज्योमेट्रिकल कन्डिसन सेटिस्फाई गर्नु पर्यो है त। यसलाई बुझ्दाखेरि यसो ल्याङ्ग्वेजको हिसाबमा बुझ्दाखेरि यहाँ लेखेर हेरौँ। सो एभ्री पोइन्ट कुनै पनि पोइन्टले हैन that satisfies, every point that satisfies the given geometrical condition lies in locus। मैले भने नि कुनै पनि पोइन्टले यदि दिएको ज्योमेट्रिकल कन्डिसन सेटिस्फाई गर्दैछ भने त्यो पोइन्ट कहाँ पर्दो रहेछ त? यहाँ हेर्नु त, पोइन्ट बी कहाँ परिरहेको छ त? लोकसमा परिरहेको छ, किनभने यसले दिएको ज्योमेट्रिकल कन्डिसन सेटिस्फाई गरिरहेको छ हैन। सो यो कुरालाई चाहिँ बुझौँ है त। त्यस्तै फेरि कुनै पनि पोइन्ट यदि लोकसमा पर्छ भने त्यसले पनि के गर्छ त? ज्योमेट्रिकल कन्डिसन सेटिस्फाई गर्छ। Every point that lies in locus satisfies the given geometrical condition. मलाई लाग्छ यो यसले गर्दाखेरि चाहिँ अहिले लोकसको मिनिङ हजुरले बुझ्नुभयो जस्तो लाग्छ मलाई चाहिँ हैन। लोकसले भन्न खोजेको चाहिँ के हो भन्ने कुरा जहाँसम्म लाग्छ मलाई यो क्लियर भइसक्यो है। एउटा जस्तै कि इक्वेसनको बारेमा हामीले हेर्छौँ भने यदि इक्वेसन हामीले हेर्ने हो भने कुनै पनि लोकस हो कि होइन भनेर हेर्नको लागि एउटा इक्जाम्पल पनि लिएको हामीले है त। सपोज एउटा मसँग कुनै पनि एउटा पोइन्ट छ हैन, 1, 2 है, कुनै पनि एउटा पोइन्ट छ 1, 2, यो पोइन्ट लोकस हो कि होइन भनेर थाहा पाउनको लागि है त। एउटा मसँग के छ, एउटा यो पोइन्ट, यो मुभिङ पोइन्ट दिएको छ र मलाई एउटा ज्योमेट्रिकल कन्डिसन के दिएको छ त? x plus 2y is equals to त मलाई एउटा कन्डिसन के दिएको छ? 5 दिएको छ। यो चाहिँ एउटा ज्योमेट्रिकल कन्डिसन भयो है त। अब हेर्ने है त, क्वेसनले के भनिरहेको छ, यो जुन पोइन्ट 1, 2 यो कन्डिसनमा लाइ गर्छ कि गर्दैन भन्ने कुरा छ है त। अब हेर्ने, यदि यो पोइन्टले यो ज्योमेट्रिकल कन्डिसनलाई सेटिस्फाई गर्यो भने त यो हाम्रो के भयो त? लोकस भयो। किन? किनभने कुनै पनि मुभिङ पोइन्टले यदि दिएको ज्योमेट्रिकल कन्डिसनलाई सेटिस्फाई गर्छ भने त्यसलाई लोकस भन्छ भनेर त हामीले भर्खर पढ्यो। भने पछाडि x को जग्गामा यदि हामीले 1 राखेर 2 y को जग्गामा हामीले 2 राखेर दिएको ज्योमेट्रिकल कन्डिसन सेटिस्फाई गर्छ किन चेक गरौँ त। 1 plus 2 times 2 is 4 is equals to 5, so this implies what? 5 is equals to 5। हेर्नुहोस् त, यसले के गरिरहेको छ त, दिएको जुन यो मुभिङ पोइन्ट छ नि, यो मुभिङ पोइन्टले दिएको ज्योमेट्रिकल कन्डिसनलाई सेटिस्फाई गरेको छ कि छैन? सेटिस्फाई गरेको छ। भने पछाडि अब 1, 2 लोकस हो कि होइन? हो। भनेपछि 1, 2 लोकस हो भन्न सकिन्छ हामीले है त। किन भन्न सकिन्छ? यसले दिएको ज्योमेट्रिकल कन्डिसनलाई सेटिस्फाई गरेको छ। सो यो चाहिँ सिम्पल लोकसको इन्ट्रोडक्सन पार्ट मात्रै थियो। अबको पार्ट 2 बाट चाहिँ हामीले लोकसको क्वेसन्सहरू पनि सल्भ गर्छौँ। आजको लागि चाहिँ यति नै गरौँ, यो भिडियोमा चाहिँ यति नै गरौँ। अबको पार्ट 2 बाट चाहिँ हामी लोकसको क्वेसन्सहरू सल्भ गर्छौँ है त। So I hope this clears your confusion on locus. So this much for today guys, take care.